ब्रह्मकुमारी राजयोग सेवा केन्द्र, इन्टरनेसनल रूपमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय समाज सेवा प्रभागबाट जुन कार्यक्रम अहिले आयोजना भइरहेको छ, विश्वव्यापी रूपमा समाज सेवा प्रभागको पहुँच भए ठाउँमा लगभग 5500 हाम्रो सेवा केन्द्रहरूले विश्वव्यापी रूपमा यो blood donation program, world largest blood donation program भनेर चाहिँ जुन नाम राखेको छ, ग्लोबल मेगा रक्तदान अभियान। यस अभियानलाई मूर्त रूप दिनको लागि हामी हरेक क्षेत्रमा आफ्नो ठाउँबाट कसरी सकिन्छ पब्लिक अवेरनेसको प्रोग्राम गरिरहेका छौँ। यस कार्यक्रममा विशेष गरी आज हामी हाम्रो सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका अन्तर्गत हाम्रो पत्रकार महासङ्घसँग आजको कार्यक्रमको बारेमा छलफल गर्दैछौँ। आज रेडक्रस सभापति हाम्रो आदरणीय सरोज सर लगायत सम्पूर्ण पत्रकार महासङ्घका अध्यक्ष लगायत पत्रकार साथीहरू, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र एउटा यस्तो संस्था हो जसले विश्वमा नैतिक ज्ञानको जुन प्रवाह गर्दै मानव जागृतिको अभियानलाई अगाडि बढाउँदै गइरहेको छ। र यसमा विशेष गरी यो वर्ष ब्रह्मकुमारी राजयोग ईश्वरीय विश्वविद्यालयको समाजसेवा प्रभाग, 19वटा प्रभागमध्ये समाजसेवा प्रभागले समाजमा डाइरेक्टली कसरी सेवा पुग्न सक्छ भन्ने कुराको विशेष सेवाको माध्यमलाई हेर्दै जाँदाखेरि इन्डियाको कन्टेस्टमा एक दिनमा 12,000 व्यक्तिले रक्त अभावले, रक्त अल्पताको कारणले गर्दा र एक्सिडेन्टको केसमा आफ्नो जीवन त्याग्नुपर्ने एउटा जुन विडम्बना खेपिरहेको छ, यसलाई कसरी कम गर्ने भन्ने कुराको सुरुमा यो कुरालाई मध्यनजर गरेर रक्तदान अभियानको विशेष प्रोग्राम तयार गरिएको हो। र यो प्रोग्राम विशेष गरी 25 अगस्त हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको दोस्रो प्रमुख सञ्चालिका अर्थात् चिफको रूपमा रहनुहुने दादी प्रकाश मणिजीको 18औँ पुण्यतिथिको अवसरमा विश्व बन्धुत्व दिवसलाई टार्गेट गरेर यो कार्यक्रम ब्रह्मकुमारीजले आयोजना गरेको छ। र यो कार्यक्रम विशेष गरी युनिसेफसँग टाइअप गरेर कार्यक्रम सञ्चालन भइरहेको छ र यसले विभिन्न क्षेत्रमा विभिन्न सङ्घ संस्थासँग जोडिएर कार्यक्रम गरिरहेको छ। विशेष गरी नेपाल रेडक्रस सोसाइटी र सँगसँगै जिल्ला अस्पताल र विभिन्न सङ्घ संस्थाले यसलाई सहयोग गर्दै हुनुहुन्छ। र हामी यस कार्यलाई अगाडि बढाउनको लागि कार्यक्रमको विशेष उद्देश्य भनेकै विश्व बन्धुत्व र उदात्त भावनालाई जागृत गर्ने। हामी एक अर्कामा हाम्रो रगतलाई सेयर गरौँ। आज ग्रिटिङ्सको रूपमा हामी म्यासेज सेयर गर्छौँ, शुभकामना सेयर गर्छौँ भने अब हामी आफ्नो रगत पनि सेयर गरौँ। तपाईँको एक थोपा रगतले कसैको जीवन बच्न सक्छ। यो अभियानमा जोडौँ, किनकि जहाँ लगानी हुन्छ त्यहाँ प्रेम हुन्छ। यो भावलाई जगाउनको निमित्त यो प्रोग्रामको आयोजना गरिएको हो। यही धारा बग्ने क्रममा नेपालको पनि यो सङ्खुवासभा डिस्ट्रिक्टमा विशेष गरी खाँदबारी नगरीमा आज हामी बृहत् रक्तदान अभियानलाई लिएर आएका छौँ। यसमा विशेष गरी सबैको सहभागिता होस्, पब्लिकसँग जाउँ, केही सीमित व्यक्तित्व होइन। हामी सबै रगतको अभावले एक न एक दिन हामीलाई त्यसको अभावले गर्दा जीवनलाई त्याग्नुपर्ने अवस्था हुनसक्छ। त्यो अवस्था सकभर न्यूनीकरण कसरी गर्न सकिन्छ र रक्तदान भनेको जीवनदान हो, रक्तदान गर्नु भनेको आशीर्वाद प्राप्त गर्नु हो भन्ने खालको भावनालाई जागृत गर्ने उद्देश्यले यो रक्तदान अभियान हामीले यहाँ ल्याएका छौँ। र यो विशेष गरी रगतलाई मात्रै कलेक्सन गर्नु होइन, मानवमा यो भावना जागृत गर्नु हो। त्यसैले हरेक क्षेत्रमा, स्कुल, कलेज, पब्लिकको विभिन्न क्षेत्रमा, विभिन्न सङ्घ संस्थामा र हामी सामाजिक संस्था सँगसँगै सरकारी कार्यालयसँग पनि जोडिएका छौँ। र त्यसैले गर्दा यो कार्यक्रम एउटा बृहत् कार्यक्रम रहेको छ। र खाँदबारीको सन्दर्भमा हामी रक्तदान अभियान खाँदबारी नगरपालिका अन्तर्गत जिल्ला समन्वय समितिको सभा हल जहाँ अहिले बसिरहेका छौँ, यहाँ रक्तदानको कार्यक्रम गर्न गइरहेका छौँ। 2082 भदौ 6 गते शुक्रबारको दिन बिहानको 8 बजेबाट यो कार्यक्रमको शुभारम्भ गर्ने तोकिएको छ। र हामीले नेपालभरि 4 दिनको अभियान छ यो, 6, 7, 8, 9, 22 अगस्तदेखि 25 अगस्तसम्म हो, जसमा हाम्रो यहाँ चाहिँ 6 गते हुँदैछ, अन्त कहीँ 7 गते, कहीँ 8 गते, कहीँ 9 गते हुँदैछ। बाँकी हामी यो 9 गतेभित्र नेपालभरमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र हाम्रो यहाँको कन्टेस्टमा समय बिहानको 8 बजेबाट सुरु गर्छौँ र समय मानवको हामी यहाँ डोनरको उपस्थिति अनुसार नै समयलाई कतिसम्म पुर्याउने भन्ने हामी त्यसलाई निदो गर्छौँ। हामीले 4 बजेको एउटा समय राखेका छौँ। स्थान जिल्ला समन्वय समितिको सभा हल, खाँदबारी 1, सङ्खुवासभा। र यसमा विशेष गरी दर्ता गर्नुहुनेले, नाम दर्ता गर्नुहुनेले उहाँहरूको लागि हामीले रगत दान गर्ने एउटा जुन जमर्को गरेका छौँ, उहाँहरूले गर्नु सोच बनाउनु भएको छ, उहाँहरूको लागि सर्टिफिकेटको पनि तयार गरेका छौँ समाजसेवा प्रभाग र ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको तर्फबाट। र हिजोको दिनमा यो प्रोग्रामको विशेष शुभारम्भ कार्यक्रम भएको थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको माध्यमबाट यो कार्यक्रमको शुभारम्भ भएको छ भने हामी डोनरलाई नै विशेष गरी सर्टिफाइड पनि उहाँको साइनबाट बनेको हाम्रो जुन सर्टिफिकेट छ त्यसबाट सर्टिफिकेट प्रदान गर्नेछौँ, कुनै फर्मल कार्यक्रम गरेर। यो खालको उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यसलाई पब्लिकसम्म अब अहिलेसम्म हामी जिल्लाको विशेष गरी प्रहरीमा र सँगसँगै आर्मी क्याम्पमा गएर उहाँहरूबाट ब्लड लिने कार्यक्रम गर्थ्यौँ भने यो ब्लड चाहिँ उहाँहरूबाट मात्रै होइन, हामी पब्लिकसँग नेगेटिभ पनि छ, पोजिटिभ ब्लड पनि छ र ब्लडको अभावले हामी टाढा टाढा जानुपर्ने र त्यसैको अल्पताको कारणले गर्दा जीवन त्याग्नुपर्ने अवस्था फेरि पनि सिर्जना नहोस्। हामी आफ्नो ठाउँमा आफ्नै ब्लड डोनरबाट यो कार्यक्रम आफ्नो जीवनलाई बचाउन सकौँ। थिम नै छ एक थोपा रगत अनन्त आशीर्वाद भन्ने, यो आशीर्वाद प्राप्त गर्ने यो शुभ कार्यमा सबैको सहयोग होस्। तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ ब्लड डोनर बन्नुहोस् र तपाईँ लगायत कसै कोही अरू सक्षम छ भने उसलाई पनि तपाईँ मोटिभेट गर्नुहोस्। यो नै हाम्रो आजको कार्यक्रमको र यो ब्लड डोनेसन कार्यक्रमको उद्देश्य रहेको छ।
कुन कुनसँग सहकार्य कसरी गर्नुभएको छ तयारी अलिकता?
अब अन्तको प्रसङ्गमा हेर्ने भने चाहिँ काहीँ रोटरी क्लबले गरिरहेको छ, जेसिसहरू टाइअप गरिरहेको छ, रेड क्रस सोसाइटी त हामीसँग जोडिन्छ नै, अस्पताल र रेड क्रस सोसाइटी त काहीँ पनि छोडिएको छैन र सँगसँगै नगरपालिकाहरूले पनि काहीँ प्रायोजन गरिदिइरहेको छ भने विभिन्न सङ्घ संस्थाले आफ्नो तरिकाले सकेसम्म कसरी सकिन्छ एक एकवटा क्षेत्र, कसैले फलफुल, कसैले खानेकुरा, कसैले केमा आफ्नो यो सहभागिता दिनुभएको छ भने हाम्रो यहाँको प्रसङ्गमा हेर्ने भने जिल्ला अस्पताल र रेड क्रससँग हामीले यो कार्यक्रम कसरी गर्ने भनेर मिटिङ बसेका थियौँ, जसमा हाम्रो प्रशासन कार्यालयबाट पनि सहभागिता जनाउनु भएको थियो भने उद्योग वाणिज्य सङ्घ लगायत अन्य सङ्घ संस्थासँग पनि जोडिएका छौँ र उहाँहरूले सहयोग दिने र सहयोग हामी सबैको आपसी समझदारीबाटै कार्य गर्ने हामीसँग आश्वासन दिनुभएको छ र अहिलेसम्म हामीसँग जोडिनु भएको चाहिँ दुईवटा संस्था छ।
भयो, केही छ त अरू? साथीहरू नबुझेको।
अब हजुरहरूको जिज्ञासा अनुसार भन्नुहोला।
सबै कुरा आइहाल्यो नि। मलाई चाहिँ क्लियरै भएको छ।
अब यसमा चाहिँ हामी विशेष गरी यो ब्लड डोनरको रूपमा चाहिँ वृद्ध 65 अन्डर भनेको छ क्या, 18+ 65 अन्डर। अब 65सम्म नपुगिकन पनि मान्छे ब्लड डोनेसन गर्न सक्षम छैन आज, छ त विभिन्न रोगीहरू छन्। त्यो भएपछि हामी स्वस्थ व्यक्तिलाई नै खोज्छौँ। त्यसमा चाहिँ युवाहरूको, किन लेडिजभन्दा पनि जेन्ट्सको रगत खोज्छ क्या आज जहाँ पनि युवाहरूको रगत कलेक्सन गर्ने र 18+ अनि अलिक स्वस्थ खालको युवा र त्यसमा पनि अब रेगुलर औषधि प्रयोग नगर्नेहरूले पनि यो दिन सक्छ। यो यहाँ वेटको एउटा क्राइटेरिया छ, उसको उमेरको क्राइटेरिया छ र उसको शरीरमा भएका रोगहरूको पनि क्राइटेरिया, यी क्राइटेरियाभित्र रहेका व्यक्तित्वहरूले चाहिँ ब्लड डोनेसन गर्न सक्नुहुन्छ। यो विशुद्ध समाजसेवाको लागि हो। ब्रह्मकुमारीले यसलाई चाहिँ आफ्नो मतलब होइन संस्थालाई फाइदाको लागि गरेको छैन भन्ने कुरा पनि सबैले बुझ्नुहुन्छ भन्ने नै लाग्छ हामीलाई। यो चाहिँ हामीले सेवा, कतिपयले के भन्छ, यो धार्मिक संस्था हो, धर्मको रूपमा मात्रै हिँड्छ, यसले चाहिँ समाजमा केही गर्दैन भन्ने खालको एउटा जुन भावना राखेको छ भने त्यो भावना पनि क्लियर होस्, किनकि यसले चाहिँ समाजसेवा मात्रै नभएर एजुकेसनको क्षेत्रमा मेडिकल ग्रुप नै छ हाम्रो एउटा मेडिकल विङ्स भनेर, कल्चरल विङ्स, जसरी हिजोको दिनमा हामीले कल्चरल प्रोग्राम गऱ्यौँ नि, त्यस्तो प्रोग्राममा पनि हामी सहभागिता जनाउँछौँ। एउटा कल्चरलाई प्रेजेन्ट गर्ने खालको, नेपाली कल्चरलाई प्रेजेन्ट गर्ने खालको, हामी जहाँ छौँ त्यो ठाउँको कल्चरलाई प्रेजेन्ट गर्ने खालको। त्यसै गरी हाम्रो चिल्ड्रेन्सलाई पनि मोटिभेट गर्ने यो विङ्सहरू छ, युथ छ, विभिन्न तर्फबाट हामीले कार्यक्रम गर्छौँ भने यसपालि चाहिँ हाम्रो समाजसेवा प्रभाग सोसल विङबाट यो कार्यक्रम भइरहेको छ। ब्रह्मकुमारीको सोसल विङले यो कार्यक्रम सञ्चालन गरिरहेको छ भने खाँदबारीमा हामी सेवा केन्द्र पनि सोसल विङसँग जोडिएर यो कार्यक्रम गरिरहेका छौँ।